हामीले तुलनात्मक रूपमा लामै समय लकडाउन गऱ्यौँ र लकडाउन क्रमशः खुकुलो गरेपछि पनि भदौ महिनामा फेरि एकचोटि स्थानीय रूपमा चाहिँ विभिन्न निषेध आदेशहरू पनि जारी गऱ्यौँ। यी प्रयासहरू व्यर्थ थिएनन्, तिनीहरूले हामीलाई तयारीका निम्ति समय दिए, जसले गर्दा म केही तथ्यहरू नै यहाँलाई बताउँ। हामीले आज एउटा मात्रै प्रयोगशाला, त्यो पनि अझ हामीले त्यसको भेरिफिकेसनको निम्ति त पहिलो स्वाब चाहिँ हामीले हङकङ पठाएका थियौँ। आज 50 भन्दा बढी प्रयोगशालाहरू, 1000 चान्चुनको सङ्ख्यामा रहेको आइसोलेसन वार्डहरूलाई बढाएर 20,000 भन्दा बढी आइसोलेसन वार्डहरू, हाम्रो परीक्षणको क्षमता वृद्धि र अब झन्डै 11 लाख हामीले यसबिचमा आरटिपिसिआर गरेका छौँ, जुन क्षेत्रमा अगाडि नै छ। यस्ता तयारीहरूका निम्ति हामीलाई यसले मौका दियो। तर पनि सधैँभरि त्यही बाटो त अवलम्बन गर्न सकिँदैन थियो। हामीले जीवन र जीविका यी दुईटा चिजको बिचमा चाहिँ एउटा समुचित सन्तुलन मिलाउनु पर्ने हुन्थ्यो। जीवन पनि जोगाउनु थियो, हामीले जीविका पनि जोगाउनु थियो। यसले गर्दा हामीले आर्थिक र व्यावसायिक गतिविधिहरू खुल्ला गरेका छौँ। बुझ्नुपर्ने विषय के हो भनेदेखि कोरोनाको जोखिम कम भएर हामीले यी विषयहरू खुकुलो गरेका होइनौँ। जीवन र जीविका सँगै लैजाउँ भनेर हामीले गरेका हौँ र यसमा आम नागरिकहरूको साथ चाहिँ एकदमै जरुरी छ। आम रूपमा नेपाली जनताहरूप्रति हामी कृतज्ञ छौँ, आभारी छौँ। उहाँहरूले धेरै कष्ट सहेर पनि सरकारले जारी गरेका निर्णयहरू, निर्देशनहरू, प्रोटोकलहरूको एकदम पालना गर्नुभएको छ, जसका कारणले तुलनात्मक रूपमा हामी कम क्षतिमै यहाँसम्म आइपुगेका छौँ। तर गतिविधिहरू बढ्दै गइसकेपछि जोखिम पनि बढ्दै जान्छ। यस्तो बेलामा हामीले ध्यान दिनुपर्ने विषय भनेको व्यावसायिक गतिविधिहरू गरिरहँदा, यातायातका साधन प्रयोग गरिरहँदा या अन्य हाम्रा नियमित काममा जाँदाखेरि पनि सामाजिक दूरी, नियमित हातको सरसफाइ, मास्क लगायतका विधिहरूको नियमित प्रयोग नै अहिले हामीले गर्नुपर्ने विषय हो। यसमा हामी नागरिकको अझ रचनात्मक सहयोगको हामी अपेक्षा गर्छौँ। अगाडिका दिनहरू केही जोखिमपूर्ण छन्। चाडबाडको याम नजिक आउँदैछ। दसैँ हाम्रा अग्रजहरूबाट आशीर्वाद लिने एउटा विशिष्ट नेपाली मौलिक संस्कृति हो। तर अध्ययनले देखाएको छ 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू सबभन्दा बढी भल्नरेबल हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यो पक्षलाई पनि हामीले ध्यानमा राखेर सतर्कता साथ चाडबाडहरूलाई पनि महामारीको बिचको चाडबाड जस्तै गरेर मनाउनु पर्नेछ। सरकारको तयारी अहिले चारवटा कुरामा छ। पहिलो, पछिल्लो समय क्रिटिकल केयर चाहिने बिरामीहरूको सङ्ख्या बढ्दो छ। त्यसो भएको हुनाले चाहिँ आइसियु, भेन्टिलेटरहरू, तदनुरूपको स्वास्थ्यकर्मीहरूको र आइसोलेसन वार्डहरूको विस्तार गर्ने र त्यो चाहिँ प्रत्येक पालिकाहरूसम्म पुर्याउने, खास गरेर आइसोलेसन वार्डहरू, बेडहरू, यो काममा हामी लागेका छौँ। दोस्रो, निरन्तर जनचेतना, त्यो एक दिन गरेर मात्रै पनि पुग्दो रहेछ। सानो लापरवाहीले ठुलो जोखिम निम्त्याउँदो रहेछ। अब आज मात्रै अमेरिकाको सिडिसीले भनेको छ कि हावाबाट पनि, पहिले पनि यो आएको त हो, तर अझ त्यसको थप पुष्टि गर्दै हावाबाट पनि सङ्क्रमणको जोखिम भइरहेको हुनाले अब हामीले सामाजिक दूरी मात्रै मेन्टेन गरेर भएन, एक्लै हुँदाखेरि पनि कतिपय चिजहरूमा हामीले होसियारी अपनाउनु पर्ने भयो। त्यो निरन्तरको जनचेतना। तेस्रो, भ्याक्सिनका लागि लबिङ। अब यद्यपि भ्याक्सिन ले अन्तिम रूप पाइसकेको छैन, तीव्र प्रतिस्पर्धा पनि छ संसारका देशहरू र रिसर्च इन्स्टिच्युटहरूको बिचमा। हामीले भनिरहेका छौँ यसलाई चाहिँ एउटा पब्लिक गुडको रूपमा लिनुपर्छ र सबैको समान पहुँच र सुलभ हुनुपर्छ। यो त्यो कुरालाई हामीले लबिङ गरिरहेका छौँ। र चौथो कुरा चाहिँ फ्रन्टलाइनलाई जोगाउनु पर्ने ठुलो चुनौती हामीसँग छ। सुरक्षाकर्मीहरू 7,000 भन्दा बढीको सङ्ख्यामा चाहिँ सङ्क्रमित हुनुभएको छ, केहीको ज्यान गएको छ। चिकित्साकर्मीहरू ठुलो सङ्ख्यामा सङ्क्रमित हुनुहुन्छ। एकजना सिनियर डक्टरलाई हामीले गुमाएका छौँ यस बिचमा। उहाँहरूको मनोबल निरन्तर उच्च राख्ने र उहाँहरूलाई कर्तव्य निर्वाहमा चाहिँ आवश्यक सहयोग पुर्याउनु पर्नेछ। त्यसका लागि जोखिम भत्ताहरू, बिमाहरू र अन्य इक्विपमेन्ट्सहरू मार्फत उहाँहरूलाई चाहिँ निरन्तर बलियो बनाउने कामहरू हामीले गरिरहेका छौँ। अहिले सरकार चाहिँ यसरी कोभिडको विरुद्ध लडिरहेको अवस्था छ। भ्याक्सिन र इम्युनाइजेसन सम्बन्धी एउटा अलायन्स छ, गाभी, त्यो नै सबैभन्दा ठुलो अलायन्स हो। हामी त्यसबाट निरन्तर सहयोग प्राप्त गरिरहेका छौँ। यहाँले भन्नुभयो जस्तो केही मुलुकहरूले, केही संस्थाहरूले क्लिनिकल ट्रायलको लागि चाहिँ नेपालसँग आग्रह पनि गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य अनुसन्धान परिषदले यसका सबै पक्षहरूको बारेमा चाहिँ छलफलहरू गरिरहेको छ। सायद हामी छिटै त्यसमा केही निष्कर्षमा पुग्छौँ होला।
हामीले अहिलेसम्म कुनै मुलुकलाई क्लिनिकल ट्रायलको अनुमति
क्लिनिकल ट्रायलको लागि त्यो अनुमति दिइसकेको अवस्था छैन, छलफल छ त्यो विषय चाहिँ।
कुन कुन मुलुकले गरेको?
हामीलाई अब चीन, रुस लगायतका विभिन्न देशहरूले आग्रह पठाउनु भएको छ। त्यसका सबै पक्षहरूलाई हेरेर सम्बन्धित निकायले अनुमति दिने काम गर्छ होला। यसबिचमा एउटा समाचार आयो, यो भ्याक्सिन एउटा चाहिँ प्राइभेट संस्थाले ल्यायो भनेर। त्यस सम्बन्धमा सरकारले कुनै पनि निर्णय गरेको छैन। त्यो सरकारको जानकारी, सरकारको अनुमति या सरकारको स्वीकृतिबाट भएको विषय होइन। त्यो विशुद्ध कुनै व्यावसायिक विषय होला, तर त्यस्ता कुराहरूमा पालना गर्नुपर्ने पूर्व शर्तहरू पालना भएको छैन। यो कुरा पनि म क्लियर गर्न चाहन्छु। र हामी दुईटै हिसाबले एकातिर गाभी सहित यस सम्बन्धी संस्थाहरूसँग, डब्लुएचओसँग निरन्तर सहकार्यलाई अगाडि बढाउने। आज मात्रै पनि मैले डब्लुएचओको नयाँ नेपाल प्रतिनिधिले ओहदाको प्रमाणपत्र बुझाउन म कहाँ आउनुभएको थियो, उहाँसँगको कुराकानीमा मैले भनेको छु, भ्याक्सिन निस्किसकेपछि यसको सहज सुलभ पहुँच र यसलाई चाहिँ एउटा व्यावसायिक विषय होइन कि जनताको जीवन जोगाउने एउटा माध्यमको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। नेपालको दृष्टिकोण यो छ भनेको छु। यो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले र मैले युएन लगायतका विभिन्न फोरमहरूमा पनि यो विषय चाहिँ भन्दै आएका छौँ। अब फेरि नेपालमा राष्ट्रव्यापी लकडाउन हुन्छ भन्ने कुरा चाहिँ लाग्दैन र त्यो सही पनि होइन। अब एकदमै हटस्पटहरू देखियो भने स्थानीय तहमा कहीँ निषेध, कहीँ सिल गर्नुपर्ने हुनसक्छ, त्यो स्थानीय कुरा हो। पहिलो कुरा त राष्ट्रव्यापी रूपमा लकडाउन हुने सम्भावना छैन भन्ने सन्देश म यहाँहरू मार्फत सम्प्रेषित गर्न चाहन्छु। थुप्रै जिल्लाहरू क्रमशः मुक्त हुँदै पनि गइरहेका छन्, धेरै जिल्लाहरूले त्यसलाई कन्ट्रोल पनि गर्दै ल्याइरहेका छन्। अहिले हामीलाई मुख्य चुनौती चाहिँ काठमाडौँ उपत्यकाको हो। 40 लाखभन्दा बढी मान्छे बसोबास गर्ने र हरेक कुराको केन्द्र, आर्थिक वित्तीयदेखि लिएर धेरै कुराहरूको केन्द्र भएको हुनाले शैक्षिक मोबिलिटी पनि अत्यधिक धेरै हुने र यहाँ ट्रेसिङ गर्न पनि गाह्रो। काठमाडौँको हकमा, काठमाडौँ उपत्यकाको हकमा हामीलाई अलिकति चुनौती चाहिँ देखा परेको छ पछिल्लो समय, किनभने प्रत्येक दिन देखिने सङ्क्रमितमध्ये आधाभन्दा बढ्ता काठमाडौँ उपत्यकाका छन्। यो सङ्ख्या 1000को हाराहारीमा छ। त्यसले काठमाडौँको आइसोलेसन वार्डहरू पनि भरिँदै गएको अवस्था छ। यसका लागि के विशेष व्यवस्था गर्नु पर्ला, तर त्यसको समाधान चाहिँ लकडाउन नै हो भन्ने चाहिँ होइन र त्यो 25,000 क्रस गर्ने बित्तिकै चाहिँ गरिहाल्नुपर्छ भन्ने पनि त्यस्तो लाग्दैन। त्यस सम्बन्धी कुनै निर्णय भएको छैन। काठमाडौँमा चाहिँ कम्युनिटी बेस क्वारेन्टाइनहरू या आइसोलेसनहरूको सङ्ख्या एकदमै न्यून हुँदा यहाँले भन्नुभएको समस्या, परिरहेको समस्या पनि यथार्थ हो। सुरुमा हाम्रो सङ्क्रमण चाहिँ मुख्यतया आयातित थियो र सुरुका केही चाहिँ दिन तेस्रो मुलुकबाट र भारतमा सङ्क्रमण बढ्दै गरिसकेपछि भारतको खुला सिमानाबाट आउने नागरिकहरूबाट बढी सङ्क्रमण भयो र उहाँहरू बढी गाउँले क्षेत्रको हुने हुनाले यसचोटि हाम्रा स्थानीय पालिकाहरूले असाध्यै राम्रो काम गर्नुभयो। उहाँहरू नभएको भए स्थिति भयावह हुन्थ्यो। गाउँ गाउँमा क्वारेन्टाइनहरू असाध्यै राम्रो ढङ्गले बनाउनु भयो, आइसोलेसनहरू पनि बनाउनु भयो। काठमाडौँमा सङ्क्रमण सुरुमा चाहिँ त्यति चुनौतीको रूपमै रहेन। त्यसले गर्दाखेरि स्थानीय पालिकाहरूले त्यति ध्यान दिएनन्, नदिएको यथार्थ हो। पछिल्लो समय अचानक बढिसकेपछि अहिले आवश्यकता र हामीले बनाउने पूर्वाधारको बिचमा चाहिँ ग्याप भएको छ। त्यही भएर नै पनि सरकारले चाहिँ लक्षण छैन भने अलिकति सतर्क रहँदा समयक्रममा आफै निको हुन्छ। किन हामी कहाँ रिकभरी रेट त एकदमै उच्च छ, आजकै दिनमा पनि 74% भन्दा बढी छ। र यदि हामीले चाहिँ मृत्यु र एकदम क्रिटिकल केयर लिइरहेका मान्छेहरू हेर्ने हो भने पनि 1% भन्दा कम छ। त्यसो भए निको हुन्छ। त्यस कारणले उहाँहरू अनिवार्य रूपले हस्पिटल जानु पर्दैन भन्ने त्यसरी भनेका हौँ। तर अब पछिल्लो समय काठमाडौँका कतिपय वडाहरूमा कम्युनिटी लेभलमै ट्रान्सफर भइसकेको परिप्रेक्ष्यमा हामीले महानगर नगरहरूलाई भनेका छौँ यथाशीघ्र आइसोलेसनहरू बनाउनको लागि र त्यहाँ चाहिँ उहाँहरूलाई सङ्क्रमितहरूलाई राख्नका लागि। र यहाँले भन्नुभएको जस्तो डेरामा बस्दा आवश्यक प्रोटोकल पालना गर्न नसक्ने अवस्थामा रहनुभएकाहरूले उहाँहरूले नजिकको पालिका र अन्य स्वास्थ्य निकायहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूका लागि कम्युनिटी आइसोलेसनमा राख्ने व्यवस्था हुन्छ।